हेलो साथीहरू, गुड मर्निङ, सेवारो, नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिली साथीहरूलाई। म आज के भन्न आएको छु भने यहाँ ट्याक्कसँग म यहाँ बारीमा आइसकेको छु। आज चाहिँ हामी मकै रोप्ने काम भइरहेछ, मकै रोप्दैछौँ। हजुर, अनि मकै रोप्न आँटेको। अनि मकै यहाँ रोप्न आँटेको। अनि यहाँनिर चाहिँ बिउ र मल छ। अनि सबै मेरो साथीहरूले चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला मोहन सुब्बाको युट्युब च्यानललाई। साथीहरू साथ सपोर्ट गरिदिनु होला। अनि ऊ यहाँ मिसेस आउँदैछ, अनि आमाको छ यो सिट, अनि यो सिट यति रोप्नुपर्ने छ मकै। यो घर पहिला ऊ त्यसम्म रोप्ने, यहाँ 2 केजी मल ल्याएको रोप्ने। अनि त्यसपछि यताको लागि 5 केजी बिउ रेडी पारेको छ मकै। यहाँ वारपारको लागि 5 केजी, अनि यहाँको लागि 2 केजी। 2 केजीले पुगेन भने अब थप्नुपर्छ होला। त्यसो साथीहरू अब हुँदैछ। हाम्रो यहाँ 2 केजीले पुग्दैन होला बिउ यार, 2 केजीले पुग्छ त बाजे? यो दुईवटा गरा 2 केजी पुग्दैन होला हौ।
हौ, पातलो पातलो रोप्नुपर्छ।
त्यही त लामो छ क्या, यो सानो लामो छ त होइन नि, पुगेन भने ल्याउनु पर्छ होला नि 1 केजी। हिजो अस्ति लिएर आएको यतिको ठुलो खालको 2500मा त कृषिमा चाहिँ आउँदैन नि, यो बाहिर किनेको यति। ल हाम्रो चाहिँ मकै मिल रोप्ने मेसिन यो रेडी, यो चाहिँ नयाँ उद्घाटन गरिसकेको छ। अब सबै पहेँलो खालको छ, अनि मैले सेतो खालको ल्याएको क्या एक्स्ट्रा, अनि यो लिएर आएको छु। अनि उ यहाँ जाउँ न, उयो घोचा लिएर आउन। अनि यस्तो छ। अब यहाँनिर चाहिँ यहाँ लेखेको छ, यहाँ साथीहरू यहाँ लेखेको छ अलिक सेतो अक्षरहरू यहाँ लेखेको छ फ्रुट अनि लिजर बक्स भनेको यो चाहिँ मलको, फ्रुट एन्ड लिजर बक्स भनेको मल। अनि यता चाहिँ सिड बक्स भनेको चाहिँ तपाईँको सिड बक्स भनेको चाहिँ बिउको, अब बिउ जेको बिउ रोप्दा पनि हुन्छ। तपाईँको सिमीहरूको बिउ रोप्नलाई चाहिँ यहाँ तल उसको उयो प्वाल मिलाउनु पर्छ। त्यो प्वाल उता 10, 1 number, 2 number, 3 number, 4 number, 5, 6, 7, 8, 9, 10 नम्बरसम्मको छ। यो 2 नम्बरको मैले प्वाल लगाइरहेको छु। अनि मलमा चाहिँ केही गर्नु पर्दैन। अनि केही गर्नु पर्दैन। अनि यहाँ यस्तो हुन्छ। अनि ओ हल्ला नगरी ल्याउ न, हुन्छ। कस्तो हल्ला गरेको हौ? किन हल्ला गरेको? पुग्दैन नि, गाँसौँला न घरबाट ल्याएर। तिमी त के खालको बाँदर परेको छौ? यो किन पुग्दैन? यो एउटा यो गाड्ने, यो गाड्ने, यो गाड्ने, नाप्ने, यो यही गाड्ने नि, यो सुइया गाड्ने अनि यो लगेर गाड्ने।
यो गाड्ने, यो गाड्ने भयो, अनि नाप्ने यो एउटा भयो, अर्कोपट्टि
खोल्दै खोल्दै गाड्ने यसले।
यो भइहाल्छ नि। यो सुइया लाने र गोडेर यहाँ गाड्ने अनि यसले नाप्ने।
यसरी यसरी अन्दाज गर्ने।
यो यता र यता नापिन्छ होइन, यो र यो भयो, अनि यो यता नापिन्छ यसले तल, अनि उता चाहिँ केले नाप्नुहुन्छ?
कहाँ? यही एउटाले नाप्ने नि, बोकेर नापिहाल्छ नि,
यसले यो पनि
कतिचोटि चाहिँ बोकेर कुद्नु हो
भइहाल्छ नि।
अनि त्यसरी चाहिँ गर्नु।
म खुट्टाले नापिदिन्छु,
त खुट्टाले
त्यो खुट्टाले नापिन्छ नि हौ।
सिधा नाप।
ओ बाजे धुलो उडो, धुलो उडो। ल मल चाहिँ लगाउ न,
कस्तो पाराले ल्याएको हौ? त्यति अरू
त्यो नलगाउ न,
एकछिन हौ, लिएर आउँछु।
यहाँ नाप्ने अनि सुइया बोकेर लाने हो क्या त्यो।
हौ, पुग्छ पुग्छ त्यसले
पुग्छ त नि, किन दुईपट्टि राख्नु? यहाँ ठ्याक्कै योबाट लगिन्छ सुइया अनि राखिन्छ अनि बोकेर जाने, त्यहाँ राख्ने भइहाल्छ नि, होइन?
जति मान्छे करायो उति ठुल्ठुलो मकै फल्छ कि, अनि चुपचाप रोप्नु हुँदैन। अझै म भए त यसो डिस डिस गरेर पो रोप्ने हो त।
कहाँ डिस डिस गरेको त थाम्न सक्छौ अनि यार, दाँत जसा झरिहाल्छ नि हौ।
कहाँ त्यसरी झर्ने गऱ्यो भने यस्तो जोतेको माटो छ, लड्दा नि केही हुँदैन।
कहाँ लड्ने गरी होइन नि, दाँत झर्ने गरी पो त हुन्छ त।
अनि
परेपछि त दाँत झर्ने गरी पो पर्नुपर्छ त।
दाँत झर्ने गर्दा कहाँ दाँत चाहिँ अब फेरि गाडी हो भने रोग हुन्छ कि।
अनि दाँत झर्ने गरी परेको मात्रै पो परेको जस्तो हुन्छ त।
परेपछि डर पर्ने हो क्या बाजे?
टाइम छ के भर है, अब अहिले किन मकै रोपिसक्नु अनि
टाइम छ। बोजू, बोजू उता पश्चिम काम गर्दै हुनुहुन्छ। भरे टाइम।
नातिसँग त पर्नु भएन।
ल यहाँ छ उयो उगार्ने मल हाल्ने हो।
यस्तो
यो निकाल्नुपर्छ, त्यो मल हाल्ने, त्यो मल हाल्ने, बिउ हाल्ने
अनि टोक्री चाहिँ किन ल्याउनु लागेको मलाई?
जो 70 मन मकै चाहिँ आउँछ, 70 मन।
चाहिन्छ नि त। 70 मन चाहिँ होइन, 5-6 मन 5 मन चाहिँ यहाँ यो घर र यो घरमा फलाउने मन छ हौ।
अनि 7लाई अब 0 अन्त कति हुन्छ? 70 भएन,
त्यसमा त दुईवटा जिरो हाल्दा त झन् 70 लाखै हुन्छ नि।
लाखै हुन्छ नि।
अनि 7 मन जस्तो चाहिँ यो घरमा धेरै न 10 1 12 मन पर यहाँदेखि पर बाटोसम्ममा। अझै यो तल्लो त अझै ठुलो सिप छ नि त, अलिक ठुलो छ। तर यहाँनिर त ठुलै छ नि यो पनि, यहाँ नि भुँडी त उता चाहिँ सानो छ, ऊ त्यहाँबाट चाहिँ ठुलो छ।
जस अहिले नयाँ यो अहिले आएको यो उखु रोपाइ चाहिँ मलाई ठिक लाग्यो कि, किनभने पहिले गरामा रोप्नु त अहिले आलीमा के, आली अनि सधैँ कोदेक भयो नि त होइन, हो नि त। आलीलाई पनि सधैँ कोदेक भयो, त्यो पनि खेरो गएन। अब आलीमा उखु फल्छ, बिचमा मकै फल्छ, धेरै राम्रो के मेरो सोचाइ अनुसार चाहिँ है। फेरि म गएको होइन, धरान जा,
यहाँनिर ल ल ल ल ल ल बाजे, ल ल ल बोजूले बोलाउँदैछ बाजे तपाईँलाई।
धरान गाडी आइसक्यो, धरान जानु पर्छ।
धरान जानुपर्छ, धरान धरान प्लेनमा चढेर जाने होइन?
धरान पुऱ्याएर ट्रेन त छैन, टोकेटा भाँचिएको गाडीमा जाने।
ल सर ए धेरै नलाउ ल, पहिला उयो हुन्छ, उयो यसबाट लगाउने हो क्या। यहाँ ल्याउ न, त्यहाँ उयो मल औषधिहरू हुन्छ नि, कहाँ त्यसो टोकेको यार? विभिन्न औषधि मलाई कुन पो हुन्छ त मान्छे विषादी
होस् न त।
खसी त कुदाउनु पर्ने हुन्छ फेरि। आदि मात्रै हाल, भरे निकाल्नु पर्ने हुन्छ, दुई दुईवटा झरो पनि त। ल
नलाइकन तयार गर्ने अनि मात्रै लाउने।
मल हाल्ने होइन। यहाँ उल्लु यहाँ यो रेडी भयो, यो मेसिन यहाँ राखौँ मैले,
झर्दैन पहिले त्यो टेस्ट गर्नु।
यो यहाँ राखौँ।
ठाडो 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 न त्यो खोल्दै जाने नि।
अब यहाँ साथीहरू यहाँ हेर्दै गर्नु ल, हामी चाहिँ यस्तो मकै लाइन बाई लाइन रोप्नुपर्ने हुन्छ, सुता टाङ्नुपर्ने हुन्छ। पहिला घर बनाउँदा मात्रै सुता टाङ्गिन्छ भने अहिले चाहिँ यो उयो गर्दाखेरि पनि सुता टाङ्गिन्छ। म यो सुता लिएर गएँ, मिलेर गएको। ल जाऊ, गयो गयो गयो। ए बिस्तारै हिँड, फुकाल्नु चाहिँ भ्याउनु परेन। प्लेन जत्तिकै ए बिस्तारै हिँड न हौ,
त्यहाँ छोड्नु न।
यसरी
छोड न हौ, गोरु ठाडो समाउन।
ल जाऊ। हो हो यसरी फुकाल्ने भनेको क्या,
अब त्यति पुग्ने पछि समाइहाल। त्यो भरे लामो लामोमा बेर्नु पर्छ। लामो
अलिक छेउमा हो, यसरी यसरी लाइनमा पार्नुपर्छ। अहिले त यस्तो गरेर अनि लम्बाइमा चाहिँ यस्तो राख्ने, अनि चौडाइमा चाहिँ यस्तो गर्ने। अलिकति अलिकति छेउ भयो कि 4 इन्च भित्र लगाऊ। यसरी पार्नुपर्छ साथीहरू। अनि भरे चाहिँ यही नापेर ट्याक्क अनि यहाँ हुन्छ, यहाँबाट लाइनै हुन्छ। अहिले यहाँ
गोड्नु मलाउनु
ल आऊ बाबा, यहाँ देखाउ देखाउ, म लगाउँदैछु। ल साथीहरू हामी चाहिँ काममा बिजी भयौँ, तपाईँहरू भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म।
कतिवटा झरो हेर्नु, खनेर हेर्नु पर्यो ल। नयाँ पहिलोचोटि मेसिन ल्याएको, कतिवटा झरो झरेन क्या, झरेन क्या होला, झरो। ल है साथीहरू, यो मेसिनको चाहिँ यहाँ चक्का फेर्नुपर्ने स्थिति आयो। मल मात्रै झरो, बिउ झरेन, बिउ झरेन। अब यसलाई बिउ नझरेको कारणले यहाँ उयो बनाउनु पर्ने छ। यसलाई मैले यहाँ सुताइदिएको। यहाँनिर बिउ झरेको झरेन हौ, खडाक गरम मल मात्रै झऱ्यो क्या। ऊ मल चाहिँ झरो, मल चाहिँ झरेको छ 4-5 घेरा, मकै चाहिँ झरेन, मकै चाहिँ झरेन। अब यसलाई बनाउनु पर्नेछ। ल साथीहरू, सबैजनाले हेर्दै गर्नु होला मकै रोपेको। आज यस्तै छ, मकै रोप्ने दिन हाम्रो भइरहेछ। अब आज एक घरा अनि यो दुई घरा, यो ठुलो घरा र यो घरा रोप्ने, अनि यताको चाहिँ 5 घरा छ, 1 2 3 4 5 घरा छ। यहाँ चाहिँ 5 घरा चाहिँ बेलुकैसम्म लाग्छ हामीलाई मेसिनमा। अब हातले रोप्ने हो भने चाहिँ यहाँ गोरुले रोप्ने हो भने पनि यहाँ 3 दिन 4 दिनको काम छ। अब हातले रोप्दा चाहिँ एक दिन लाग्छ होला, एक दिन चाहिँ लाग्छ होला जस्तो लागिरहेछ। साथीहरू, तपाईँहरूले मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर एकदम साथ सपोर्ट गरिदिनु होला साथीहरू भन्न चाहन्छु। अनि मेरो साथीहरू कता कताबाट हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्टमा भन्नुहोला। अनि यस्तो छ, पहिला चाहिँ हाम्रो यहाँ उखु थियो, उखु पनि खासै बिक्दैन रहेछ। उखु खेती गर्न साह्रो छ, लगानी पनि अलि अरूभन्दा धेरै जान्छ, तर फाइदा चाहिँ फाइदै हुन्छ, तर बिक्नै बिक्दैन, साह्रो हुँदो रहेछ। त्यही भएर यस्तो छ। अनि यहाँनिर चाहिँ मल, यो डिएपी सँगसँगै मल अहिले यस्तो छ साथीहरू, हाम्रोतिर चाहिँ यो डिएपी सँगसँगै मल लगायो भने चाहिँ डिएपी ट्याक्कसँग डिएपी लगायो भने अहिले डिएपी र मल सँगसँगै रोपेपछि अनि सँगै उम्रिन्छ, अलिक वरतिर परतिर झर्छ मेसिनले, यहाँ झर्छ, यतिको डिफेन्समा झर्छ क्या। यहाँबाट मल झर्छ भने यहाँबाट मकै झर्छ, दुई तिन, तिन इन्चको, दुई इन्चको, दुई इन्चदेखि 3 इन्चको डिफेन्समा झर्छ। अनि झरेपछि सँगै उम्रिन्छ, उम्रेपछि मल हुन्छ। अनि पछि त्यो एकोहोरे गर्नै पर्दैन, अनि युरिया र डिएपी ल्याएर फेरि मिसायो क्या, फेरि मिसाएर ड्याङडुङ गोड्दा पनि हुन्छ। त्यसो गर्दा चाहिँ मकै अब 60 हाइब्रिडहरू ठुल्ठुलो फल्छ, कुनै चाहिँ 900 1200 रुपियाँ केजीको मकैहरू चाहिँ 3टा 2टा 4वटासम्म फल्छ। त्यो मकै चाहिँ ढिलो पनि पाक्छ, तर ती 3वटा 4वटा फल्छ। साथीहरू सबैजनाले मकै लगाइसकेको छन्, मकै रोपिसकेका छन्। अब हामी चाहिँ अलिकति ढिलो, जे काममा पनि अलिकति ढिलो नै हुन्छ, 2-4 दिन ढिलो नै हुन्छ। यस्तो यस्तो छ साथीहरू, यस्तो छ। यो एरिया चाहिँ उर्लाबारी 4 थापडाङ्गी भन्छ, चिसापानी टोल भन्छ। यो हाम्रो गाउँ चाहिँ एकदम उर्लाबारी बजारबाट ट्याक्राक्कै सिधा बाटोबाट चाहिँ 3 किलोमिटर 3.5 किलोमिटर पर्छ भने उता मङ्गलबारीहरू घुमेर आउँदा चाहिँ 4-5 किलोमिटर पर्छ। ट्याक्कै यो चाहिँ अब हाइवेबाट 2 किलोमिटर हो, मङ्गलबारीको हाइवेबाट 2 किलोमिटर पर्छ। यो मासतिर जानुपर्छ, थापडाङ्गी भन्छ। यहाँबाट हाम्रो गाउँबाट माथि रमिते, मिक्लाजुङ माथि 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 जान मिल्छ। मेन बाटोहरू त्यहाँ माथि छ। अब त्यहाँ मेन बाटो चाहिँ छोडेर अलिकति 200-300 मिटरभित्र छिर्नुपर्छ यो गाउँहरूको लागि चाहिँ, यो गाउँहरूको लोकेसनको लागि यस्तो छ। अब ऊ बाबाले ल्याइसकिसक्यो माल मेसिन है साथीहरू। यस्तो यस्तो ल यहाँ ठाउँ दुईवटा झरेको छ,
मल चाहिँ ठिक्क झऱ्यो।
ल साथीहरू, यहाँ मकै रोप्ने यो घर सक्यो फाइनल्ली। अनि हामी यो घरमा छौँ। यो घर चाहिँ लामो, अनि फुपूले पनि सघाउँदै हुनुहुन्छ। यति लामो छ यहाँ, ऊ पर हुनुहुन्छ।
यसलाई त दुइटा बनाउनु पर्छ होला हौ पछि।
पर्दैन पर्दैन, दुईवटा होइन, यति लामो छ, पर छ पर छ पर छ।
वाटबाटै रोप्ने होइन?
अनि त्यसपछि गाह्रो न गाह्रो न बाबा, म त
त्यहाँबाट अलिकति भन्न।
अब केही हुँदैन, म रोप्दै गएपछि आफै त्यहाँ रोपिहाल्छु नि, गाड्दा त केही फरक पर्दैन नि। ल म यहाँनिर मकै यहाँ रेडी पारेको छु। यो मेसिन पनि आज पहिलोचोटि ल्याएको, यसको चाबीहरू हुन्छ, लकहरू हुन्छ। यो लक चाबीहरू मिलाउन नसकेर आधी घन्टा गरी ढिलो भयो, बल्ल मिलेको छ। अब यहाँ यस्तो छ, यस्तो छ साथीहरू।
टाढा त लु अलिक उयो केमा उयो भयो हौ।
यहाँनिर यो घरमा चाहिँ आधी गरा जति पसेको छ, आधी केजी जति मकैको बिउ पस्यो।
बिचमा केमा अड्क्यो, अड्क्यो हौ यहाँ, अड्केको छैन।
अनि पर छैन हौ, अड्केको छैन। अनि त्यसपछि अलिक तिनिक्क तन्काउ न, अनि त्यसपछि अनि अलिक उठेर तन्काउ न, अनि पो भुइँमा झर्दैन त, उठेर उभिएर हो, त्यसो उभिएर ट्याक्क पार्ने हो। अनि त्यसपछि ठ्याक्क राख्ने हो, बसेर चाहिँ गर्छौ अनि डल्लले अड्किन्छ क्या। यस्तो छ। भयो ल यहाँ देखाउ, ऊ बाटोसम्म देखाउ नजिक, ठ्याक्क ठ्याक्क नजिक तलबाट ठ्याक्क यहाँनिर पनि देखाउ, जुम गरेर नजिकै जुम जुम त्यहाँ झरेको रातो झरेको पनि देखाउ न, यहाँ नजिकबाट यहाँबाट यसरी मुनि देखिँदैछ।
जुम नै छ त नि।
झारी निस्किएको मकै यहाँ त दुईवटा झर्छ क्या, अझै तिनवटा पनि झऱ्यो यहाँ, यहाँ झऱ्यो नि। देखाइरह नजिकबाट देखाउनु हौ, किन टाढा हेर्छु त्यो काटेर अर्को पनि गर। ल साथीहरू पानी यहाँ छ, अनि यहाँ मल छ। जमाना पनि के आइसकिसक्यो। अनि उयोले रोप्नुपर्ने, मेसिनले रोप्नुपर्ने मकै पहिला हामीले हलो जोतेर अनि सियोले रोप्थ्यौँ, त्यसपछि हलो जमाना गयो, ट्र्याक्टर आयो, ट्र्याक्टर जोतेर कुटेले रोप्ने, लाइन लाइन कुटेले रोप्ने जमाना आयो। त्यसपछि अनि फेरि मेसिनको जमाना आइसक्यो साथीहरू। अनि ऊ यहाँ बुनुले हेर्दैछ, हँ कहाँ त्यो खासै मिलाउनु पर्दैन, पछि यो मकै लगाएर मिलिहाल्छ नि। मकै लगाइसकेपछि गोडिन्छ, गोड्दाखेरि आली आली जस्तो बन्छ, अनि होली होलीमा पानी कुद्छ, अनि माथिल्लो माथिल्लो पानीले तल्लो पानी भित्रभित्र रस भिजिहाल्छ नि, त्यो मक्किएर गइहाल्छ नि। अनि ऊ यस्तो छ सबै। यो बाबा त 10 मिनट भयो म यहाँ, म त 4 मिनटमा पुगेको, 3.5 मिनट 4 मिनटमा। फुप्पो त्यहाँ लोकेसन भन्नु है, त्यो फेरि लट्टे रोप्ने मात्रै जान्छ, लट्टे रोप्ने ठाउँसम्म मात्रै गाह्रो छ। ऊ पर पुग्यो। अब म जुम तानेर साथीहरू हेर्ने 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 यहाँ जस्तो देखिन्छ नि, लगभग 300 मिटर, 300 मिटर त छ होला यो घर यार, यस्तो छ यी। अनि यहाँ भनेपछि अनि आमामा यति लामो छ, 100-150 फुटमा त 300 फुट होला, मिटरमा चाहिँ 100 मिटर होला यो घर। अझै त्यहाँनिर छेउमा लसुन पनि छ, लसुन पनि छ। लसुनदेखि वरतिर अझै लट्टे छरी खानलाई पनि ठाउँ छोडेको छु। अनि त्यहाँदेखि पनि यत्रो छ। अनि आमामामा हिसाबमा ती 2 कट्ठा 3 कट्ठाको होला यो घर, 2.5 कट्ठादेखि 3 कट्ठा होला। अब यस्तो मुख सानो छ नि त, मुख 29-30 मात्रै छ क्या, अनि लामो चाहिँ लामो छ। अनि अब म किल्ला सार्नुपर्ने हुन्छ। किल्ला चाहिँ अब फेरि यस्तोले नापेर यहाँ ट्याक्क यहाँ नाप्नुपर्ने, घरको जग जस्तै यस्तो नापो, अनि ट्याक्क यहाँ भयो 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 भयो। यस्तो छ, यहाँ ठोक्नुपर्छ यसरी। आयो आयो बाबा आउँदैछ। गाह्रो छ हो, त मुन्टो यस्तो हेर्दा हेर्दा अघि यो घरमा लगाएको, अनि त्यसपछि यो घरमा पनि आधी लगाएको, अनि यस्तो हेर्दा हेर्दा यो मेसिन मेरो लागि चाहिँ छोटो भयो क्या। म 5'5" 5'6को छु नि त हाइट, अनि यो मेसिन मेरो लागि चाहिँ होचो भयो। अनि यस्तो ओह्रालो हेर्नुपर्छ, अनि मुन्टु यो मुन्टै दुखिरहेछ क्या, यो मुन्टै दुखिरहेछ। यस्तो ओह्रालो हेर्नु मेरो लागि चाहिँ मेसिन होचो भयो, किनभने म 5'5" 5'6 छु। मेरो पनि हाइट अझै त आजभोलिको जेनेरेसनमा चाहिँ मेरो हाइट पनि होचै हो, 5'9" 5'10 ठिक हुन्छ। म 5'6" 5'5" 5'5देखि 5'6 त्यस्तै हाराहारीमा 5'5" 5'6 त्यस्तै छु। अनि यो मेसिन मेरो लागि चाहिँ छोटो भयो अझै, त्यही भएर यस्तो हेरेर रोप्नुपर्छ, दुखिरहेछ। रुपियाँ के को ढुकुर कि पऱ्यो हौ आमा। अनि आमाले चाहिँ यहाँ गर्दै हुनुहुन्छ। गाह्रो छ साथीहरू, रोप्ने मान्छे पर छ, आउँदैछ यहाँ रोप्दैछ ऊ पर अघि म बसेको, अनि यहाँ रोप्दैछ, अनि ऊ बसिरहनु भएको छ। यस्तो रोप्नुपर्छ साथीहरू। आमा, आँखा त टोपी अलि यस्तो लगाऊ न, यस्तो यस्तो अलिक ठाडो ठाडो यसो।
छोड्नु न हौ, किन पो यहाँ चलाउन आइपुगेको फेरि?
आँखा छोपिसक्यो टोपीले अनि यार। अनि यहाँ मेसिनमा झर्दैछ नि, टेकेको हेर न कस्तो डढाइ डढाइ टेक्छ, जाम जाम टेक्दै हाल्नु हो न।
चलाउन चलाउन आइपुग्छ किन?
आइपार
यहाँ झरेन,
नझरेको दुईचोटि थिच न हो, हेर्नुपर्छ नि बेला बेला त। बरु दुईवटा तिनवटा झरोस्, नझरेको भन्दा त कुनै कुनै कहिले कहिले त दुईवटा झर्छ होइन।
दुईवटा झ, तिनवटा झर
के हो
अड्क्यो।
गाह्रो छ। किन त्यति बाक्लो रोपेको? हो त्यतिको सुई अलिक कहिले कहिले त पर पनि हेर न, खालि मुनि मात्रै हेर्छु त घाँटी दुख्छ, तिमी पर पुग्दै घाँटी दुख्छ तिम्रो,
कहाँ पर हेरेर मेलो टेर्नु पर्छ।
देखिहालिन्छ नि।
यहाँ झऱ्यो झरेन हेर्नु परेन। अनि
खेट्याङ गर्छ, आवाज आउँछ त, अनि आवाजै थाहा पाइहाल्छ त, ऊ झर्दैछ त अनि।
जाँडो गरा कहिले तुरिँदैन,
गरा कहिले तुरिँदैन भन्दैछ आमा, गरा ठुलो भयो अरे। त्यो डोरी चुटिन्छ, अलिक पर घोच, डोरी घोचेर चट्टै
कति लामो न लामो छ यो गरा।
लामो छ होइन।
धान रोप्दा पनि कहिले मेरो
भियतनामबाट ल्याएको यो चाहिँ फेरि बुहारी कहाँबाट ल्याएको होला यो बुहारी, यस्तो काम गर्ने भन्नुहुन्छ नि भियतनामबाट। यो बुहारी साथीहरू मैले भियतनामबाट ल्याएको, कहाँबाट ल्याउनुहुन्छ भन्नु यो टोपी हेर्नु न, भियतनाम अनि कम्बोडियाबाट लिएर आएको क्या। यस्तो छ। अनि काम गर्दैछ, मेसिन पनि कम्बोडियाबाटै भियतनामबाटै मगाएको, अमेरिकाबाट मगाएको मेसिन त प्रोफेसनल खालको पो हुन्छ त, चाइना भियतनाम कम्बोडियाबाट आएको मात्रै यस्तो हुन्छ। पातलो भयो अलिक, गल्यो भने म छ र म रोप्छु, गल्यौ तिमी दुई लाइन त रोप न, म केही भन्दिनँ, दुई लाइन रोप, चुप्पो लाएर दुई लाइन रोप। कति म त अघि यहाँ एक लाइन दुई लाइन एक लाइन दुई लाइन तिन लाइन चार लाइन पाँच छ सात लाइन आठ लाइन पो रोपेको थियो, सात लाइन। अब त एक लाइन दुई लाइन तिन लाइन चार पाँच चार लाइन अथवा पाँच लाइन हुन्छ माथि। गर्मीले मुन्टो पनि दुखिरहेको छ यार, यस्तो छ साथीहरू।
हावा चलिरहेको छ।
हावा त दामी चलिरहेको छ नि, अस्ति तोरी कुट्दाखेरि चाहिँ हावा नचलेर तोरीले जालीले निफुन्दा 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 कति साह्रो भयो, गाह्रो भयो। अहिले त यस्तो छ, अनि हावा चलिरहेछ, अहिले त सजिलो भइरहेछ नि। मैले त रोपेको रहेछु अघि, धेरै रोपेँ नि होइन मैले, कि थोरै रोपेँ? हेलो कान्छी, कान्छी
कान्छी होइन, कान्छा हो।
कान्छा बसिरहेछ बाख्राको छेउमा। साथीहरू बसिरहेछ यहाँ, मैले जुम गरेर हेरेँ, ऊ पर बसिरहेछ कान्छो भाइ, हेर्दैछ, हामीले हेरेर बसिरहेछ। अस्ति अस्ति हुनुहुन्थ्यो, अहिले त ज्ञान छिपेछ, आफै खेल्दै बसिरहेछ। ल अब फाइनली हामी चाहिँ यहाँ छेउमा आइपुगिसक्यौँ। अब यो मेरो पालो आउँछ। ल भयो।
परबाट आउनु हुँदैछ मकै रोप्दै रोप्दै।
कति लामो घर रहेछ त्यो लट्टे छर्नलाई छोपिरहेको छु, पछि प्यार पनि चाहिन्छ।
ठ्याक्कै तपाईँलाई होइन, त्यहाँदेखि यहाँ आइपुग्नु 3 मिनट लाग्दो रहेछ।
3 मिनट मात्रै?
अँ।
मलाई 5 मिनट लाग्छ जस्तो लाग्छ।
3 मिनट, यहाँ मैले भिडियो बनाइरहेको छु।
कति आर यहाँ? 4 आर?
यो सानोसँग 4 हार भयो।
ल है साथीहरू, सम्पूर्णमा सेवारो भन्दै आज चाहिँ हामी मकै रोपेको भिडियो अन्तिम चरणमा पुगिसकेको छौँ। साथीहरू, के कस्तो लाग्यो होला प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। अनि कमेन्टमा पनि सबैजनाले भनिदिनु होला साथीहरू। हाम्रो गाउँघरमा चाहिँ यस्तै छ साथीहरू भन्दै बाई।